भोलि हामी देखाएर सक्छौँ यस्तो किसिमको। राजा ज्ञान सकिन अरू सक्छ यहाँ। राजा ज्ञानको उसमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र हो। सुपरिजुल आयो, सुपरिजुल आयोले एकपल्ट आयो, केही छैन भने, दोस्रो पल्ट आयो, केही छैन भने कुरा निकाल्यो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ। यो यस्तो तर भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ।
माइक दियो न।
दाइ एउटा माइक आउँदैछ के?
अब फुट्दैन जस्तो लाग्छ, अब फुट्दैन जस्तो लाग्छ। हामी किन फुटाउने र? हामी फुटाउने कुरामा छैन। हामीहरू सबै भएको अहिले टिमहरू तपाईँले हेर्नु होला, सबै भएको शेरबहादुर समूहको टिमको मान्छे सबै हाम्रो बुढा पाको ठिटा युवा सबै साथीहरू अहिले हामीसँगै छ। हेर्नु होला, तपाईँहरूले चाहिँ देख्नु होला हाइट कसको छ, कहाँ कहाँ मान्छे चारजना उभिँदाखेरि चाहिँ तपाईँ कसको हाइट छ भने त हामीसँग छ नि। अहिले नेपाली काङ्ग्रेसको एउटा संस्थापक चाहिँ हाम्रो नेताको चाहिँ बीपी कोइराला छ र हामीसँगै छ। होइन त गगन थापा चाहिँ हाइट नभए त उहाँले त्यसरी लाँदै लानु, लुटेर लाँदै लाँदैन नि त, लुटेरै लगेको भन्छु म त अहिलेसम्ममा। तपाईँको विधानमा के छ भन्दाखेरि विशेष महाधिवेशन गर्न लागि केन्द्रीय कमिटीले निर्णय गरेर पास गर्नुपर्छ विशेष महाधिवेशन गर्न लागि, त्यो गर्नै भएको छैन। त्यो हिसाबले हामीले अहिलेसम्ममा पार्टी एकता हुन्छ भन्ने कुरो तपाईँलाई ढुक्क भएर विश्वास गरेर बस्नु होला। ल धन्यवाद सबैलाई, जय नेपाल।
यो बजाइ भ्याइयो अब।
पार्टीका शुभचिन्तक समर्थकहरू स्वागत गर्न आउनु भएको छ।
जस्तै यतिखेर गगन फ्याक्टर भनिएको गगन फ्याक्टर संस्थापक पक्ष, अहिलेको लागि संस्थापक पक्षहरू कोही पनि देखिन नि त्यहाँको नेताहरू।
होइन, अब नेपाली काङ्ग्रेस पार्टी सभापति शेरबहादुरजीकै नेतृत्वमा पार्टीको बृहत्तर एकता हुने हो। अब अहिले नआए पनि भोलि आउनु।
अब तपाईँहरूको भोलि डाक्टर साहब एउटा प्रश्न,
होइन,
स्वास्थ्य ठिक भएर आउनु भएको होइन। अब भोलि हाम्रो चाहिँ राष्ट्रिय भेला, भोलि हाम्रो चाहिँ 12 बजीबाट अधिवेशनको उद्घाटन हुनुहुन्छ र त्यसको लागि उहाँ चाहिँ प्रमुख अतिथि उहाँ हुनुहुन्छ र उहाँले अब आएर सबै पार्टीहरू नेपाली काङ्ग्रेस पार्टी एकता मिलाउन लागि उहाँ अगाडि बढ्नु भएको छ।
अब यो जसरी उहाँ आउँदै हुनुहुन्छ यसमा चाहिँ धेरै चाहिँ तपाईँहरू ब्याक स्टेजमा बसेको नेताहरूले नै उचालेर आउनुभयो भन्ने पनि छ।
हजुर, होइन त्यस्तो होइन, सुन्नु न, उहाँ के हो भन्दाखेरि उहाँ के विदेशी त होइन नि, उहाँ नेपाली हो, उहाँको कि विदेशमा घर त छैन होला। र यहाँ आउँदाखेरि ब्याक गरेर ल्याउने भन्ने कुरा होइन। उहाँ यो देशको चाहिँ 5 चोटि प्रधानमन्त्री भएको मान्छे, 2 चोटि नेपाली काङ्ग्रेस पार्टी सभापति भएको मान्छे र हामीले ब्याक गरेर उचाल्ने भन्ने कुरा के, उहाँ कि विदेशी हो र हामीले विदेशी अमेरिकाको अमेरिकन हो, अब चाहिँ कहीँ चाइनिज हो र हामीले उहाँलाई उचालेर ल्याएको, त्यस्तो गलत कुरा हो
असोज 28 गते चाहिँ उहाँले अब म सक्रिय राजनीति गर्दिनँ, अब पूर्णबहादुर खड्कालाई दिएँ है भनेर भन्नुभएको थियो नि त, तर फेरि सक्रिय हुनुभयो।
होइन। यस्तो छ नि, सुन्नु न, सक्रिय म गर्दिनँ भन्नु भएन कि मेरो स्वास्थ्यले गर्दाखेरि अहिले मैले गर्नु सकेको छैन, मैले कार्यभाग दिएको छु। अहिले पनि कार्यभाग त उहाँ नै छ नि त, कार्यभाग उहाँ नै हुनुहुन्छ नि, अहिले खोसेको छैन नि त कार्यभाग उहाँले अहिले हजुर
अनि पुसको विशेष महाधिवेशन पक्षमा त चाहिँ नेपाली कङ्ग्रेस त त्यो हो भनेर निर्वाचन आयोगले भनिसकेको अवस्था छ।
होइन, अहिले हामीलाई पनि निर्वाचनले नभोलि हामीलाई पनि दिन्छ कि के थाहा र। भोलि कानुन नियम भन्दै ठुलो त अरू त केही हुँदैन होइन। हामीलाई पनि कानुनले चाहिँ अब अलिकति हामीलाई पनि तिमीहरूको अन्य भएको छ है भन्ने कुरा चाहिँ सर्वोच्च अदालतले हामीलाई पनि एउटा सानो चाहिँ दिशा दिएको छ हामीलाई पनि। र निशा दिने आफ्नो ठाउँमा हुने भन्दाखेरि पनि विशेष कुरा चाहिँ के हो भन्दाखेरि पार्टी एकता बनाएर अगाडि बढ्नुपर्छ नेपाली काङ्ग्रेस पार्टी जस्तो भन्ने मेरो धारणा
पार्टीको वैधानिकता पाउँछौँ भन्नेमा त अहिले पनि कन्फिडेन्ट हुनुहुन्छ।
होइन। पाउँछ पाइन, जसले पनि पाउनु त पाएको छैन। गगनजीले पाइने पाउने हो, शेरबहादुर देउवाले पाइने पाउने हो, शेरबहादुर देउवाले पाए 15मा अर्कोलाई हस्तान्तरण गर्नै पर्छ। अब मङ्सिरसम्म मात्र म्याद छ होइन। अब गगनजीले पायो भने उहाँले कहिले गर्नुहुन्छ, 15 महाधिवेशन उहाँले गर्नुहुन्छ
अन्तिममा अब पार्टी मिलाउने सन्दर्भमा चाहिँ यहाँहरूको प्रस्ताव के हुन्छ,
होइन। अब मैले एउटा पार्टी मिल भन्दाखेरि मिल्ने पक्षको त होइन, तर पार्टी मिल्यो भने राम्रो कुरो हुन्छ जस्तो मलाई लाग्छ।
कसरी मिल्छ त, केही प्रस्ताव गर्नु न।
अब होइन मिलिहाल्छ नि, अब के ठुलो कुरा हो। पहिलो पनि नेपाली काङ्ग्रेस पार्टी फुटेकै नै हो, प्रधानमन्त्री काङ्ग्रेस शेरबहादुर दाई पार्टी सभापतिले खोलेकै हो, यता गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसबाट पार्टी खोलेकै हो, खोलेको हामीसँग पार्टी नै थियो भने एउटा भने के भने अब अहिले पनि ठुलो कुरा छैन। यो पार्टी सबले तन मन धन सबै सोच्ने हो भने एकैछिन मिल्छ
अब नेपाली कङ्ग्रेस पार्टीमा पूर्व सभापति शेरबहादुर देउवा फेरि सक्रिय हुनुभयो यसो बुझ्नु पर्यो।
होइन। हुनुभयो भन्ने होइन, अब उहाँले आएर काम कुरा गर्दा पाउनु पऱ्यो। दुई दुईचोटि पार्टी सभापति भएको मान्छे, देश नेपाली काङ्ग्रेसको पाँच पाँचचोटि चाहिँ प्रधानमन्त्री भएको मान्छे, उहाँले गर्नु पाउँदैन बोल्नु पाउँदैन भन्ने कुरो त होइन नि त। बोल्नु पाउँछ, गर्नु पाउँछ, तर उहाँले सक्रिय भएर त्यसै अब भनौँ न, अब फेरि मान्य उठ्छ उठ्दैन मलाई थाहा छैन, अब पार्टी सभापति हुनु पाउने विधानमै छैन, उहाँले पाउनुहुन्न। त्यसैले पार्टी संरक्षण शेरबहादुर देउवाले गर्नुपर्छ भन्ने कुरा हो
अन्तिममा शेरबहादुर देउवासँगै जानुभएको उहाँको धर्मपत्नी आर्जु राणा देउवा चाहिँ आउनु भएन भन्ने कुरा छ, के छ, के जानकारी छ?
होइन। उहाँको पनि स्वास्थ्यहरू होला, स्वास्थ्यहरू ठिक भएन होला, आउनुहुन्छ, किन नआउनु र, के बिगारेको छ र? उहाँहरू आउनुहुन्छ, काम गर्नुहुन्छ देशको लागि, एउटा नागरिक हो नि देशको काम गर्नु उहाँ आउनुहुन्न। उहाँ आफ्नो स्वास्थ्यले गर्दाखेरि जस्तै शेरबहादुर दाई अब स्वास्थ्य उहाँको ठिक अलिअलि ठिक भएको छ र आउनुभयो। अब भोलि डाक्टर आर्जु राणा पनि भोलि तपाईँको उहाँको स्वास्थ्य ठिक भएपछि आउनुहुन्छ।
हस् हस्, धन्यवाद।
ल धन्यवाद, जय नेपाल साथीहरू, सबैलाई पत्रकार साथीहरूलाई है। ल तलपट्टि गएर
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
हामी भन्छौँ जय नेपाल, हामी भन्छौँ जय नेपाल। शेरबहादुर दाइलाई स्वागत छ।